नमस्ते, आज म तपाईलाई मैले पेट सम्बन्धी समस्याहरूको उपचारको क्रममा बारम्बार बताइरहने कुरा दिपन र पाचन गर्नुपर्छ भनेर बताइरहेको हुन्छु। आखिरमा त्यो दिपन र पाचन भनेको के हो, त्यस्ता औषधिहरू के हुन् र तिनीहरूले कसरी काम गर्छन् भन्ने विषयमा चर्चा गर्छु है त। जस्तो पहिला कुरा गरौँ दिपन। दिपन भनेको चाहिँ अग्निलाई दीप्त गर्ने अथवा भोक जगाउने हैन। जुन द्रव्यको सेवन गर्दा शरीरको जठराग्नि बढ्छ त्यसलाई दिपन भनेर भनिन्छ र त्यस्ता खालका द्रव्यहरूमा प्राय कटु, अम्ल हैन, त्यस्तै गरेर लवण रसयुक्त हुन्छन् त्यस्ता द्रव्यहरू, त्यस्तै लघु गुणयुक्त हुन्छन् र उष्ण हुन्छन्। र दिपन द्रव्यको काम के हो भने त्यसले चाहिँ अग्निलाई बढाएर भोक जगाउने काम गर्छ दिपनीय द्रव्यले है। तर पचाउने कार्य चाहिँ गर्दैन फेरि। जस्तै मरिच भयो, सिधेनुन, छार, यिनीहरूको काम के हो, दिपनीय द्रव्यहरू हुन् यिनीहरू। त्यस्तै गरेर शरीरका चाहिँ प्रत्येक धातुको अग्निको बल, प्रत्येक धातु भन्ने बित्तिकै हाम्रो शरीर के छ, सप्तधातुयुक्त छ भनेको रस, रगत, मासु, मेद, अस्थि, मज्जा, शुक्र, यिनीहरू मिलेर हाम्रो शरीर के छ, पूर्ण भएको छ। भनेपछि यी सप्तधातुहरूमा चाहिँ रोगहरू लाग्नुको अथवा यी रोगहरू लाग्ने क्रम पनि यदि तपाईँको पाचक अग्नि सही छैन अथवा तपाईँको अग्निबल ठिक छैन, मैले बारम्बार अग्निबलको विषयमा कुरा गर्छु, तपाईँको पचाउने शक्ति ठिक छैन, तपाईँको पेटमा चाहिँ कुनै न कुनै प्रकारको रोगले तपाईँ ग्रसित हुनुहुन्छ, अजीर्ण छ, अम्लपित्त छ अथवा कुनै पनि प्रकारको रोग छ पाचन शक्ति सम्बन्धी अथवा पेट सम्बन्धी समस्या छ भने तपाईँलाई कुनै न कुनै बेला गएर उत्तरोत्तर रोगहरू, अरू रोगहरू लाग्ने सम्भावना अझै धेरै हुन्छ र बढेर जान्छ। र जसको पाचन शक्ति कमजोर छ त्यसको पाचक अग्निलाई अन्य धातुको पनि अग्निबल स्वतः कमजोर हुन्छ भन्ने कुरा यसबाट हामी प्रष्ट भइसक्यो है। त्यो भएपछि के हुने भयो, तपाईँको रक्तगत रोगहरू जस्तो पाण्डुको समस्या, एनिमिया भइरहने समस्या हुन सक्ने भयो। त्यस्तै गरेर चाहिँ मांसगत रोगहरू हुन सक्छ, जस्तो ग्रन्थीहरू हुने भयो, अर्बुदहरू, यिनी रोगहरू चाहिँ लाग्ने सम्भावना बढ्ने भयो। त्यस्तै गरेर मेदगत रोगहरू पनि हुन सक्ने भयो। त्यस्तै गरेर अर्को चाहिँ शुक्रवह स्रोतसको समस्या पनि त्यहाँको अग्निबल पनि के हुन सक्ने भयो, पाचक अग्निले गर्दाखेरि त्यो समेत कमजोर हुन सक्ने, मानसिक थकान, शारीरिक थकान यिनीहरू पनि आउने भयो। यो चाहिँ भयो अग्निबलको कुरा। अब पाचन दिपन भनेको मैले भनिसकेँ। अब पाचन भनेको के हो, जुन द्रव्यले चाहिँ पचाउने कार्य गर्छन् अथवा पचाउने कार्य गर्ने त्यस्ता द्रव्यलाई हामीले पाचनीय द्रव्य भन्छौँ। र ती पाचन गर्ने द्रव्यले फेरि दिपनको काम गर्दैनन् अथवा भोक जगाउने अथवा दिपनको काम नगर्ने भइसकेपछि हामीले चाहिँ चिकित्साको प्रयोग गर्दाखेरि व्यक्तिको बल हेरेर, उसको अवस्था हेरेर, उसले खाइरहेका औषधिहरूको हेरेर, उसलाई अन्य रोगहरू लागेका के के छन् ती सबै कुरा हेरेर चाहिँ हामीले डिटरमाइन गर्छौँ कि कस्तो खालको दिपन द्रव्य चलाउने र कस्तो खालको पाचन द्रव्य चलाउने भन्ने विषयमा। किनभने तिनीहरू धेरै चाहिँ तीक्ष्ण खालका पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ घरेलु उपचारबाट मात्रै सम्भव नहुने, जस्तो चाहिँ कुनै पनि उपचारको लागि चाहिँ घरेलु उपचारको मात्रै लामो समय तपाईँ भर पर्नु हुँदाखेरि चाहिँ तपाईँको समस्या त्यसले के गर्ने हो, तत्काललाई चाहिँ तपाईँको लक्षणलाई कम गरे जस्तो चाहिँ हुन्छ, तर तपाईँको रोग जडैसँग चाहिँ तपाईँको उपचार हुँदैन। उपचार किन हुँदैन जरैसँग भन्दाखेरि पहिला चाहिँ हामीले दिपनीय र पाचनीय कार्य नगरिसकेपछि शरीरका अन्य उत्तरोत्तर धातुगत रोगहरू पनि निको नहुने रहेछन् भन्ने कुरा यसबाट प्रष्ट भइसक्यो। मैले भनिसकेँ शरीरका प्रत्येक धातुको अग्निको बल पनि पाचकाग्निमाथि निर्भर हुन्छ। त्यसैले चाहिँ अनेक औषधिहरू खाँदाखेरि पनि तपाईँको रोगको चाहिँ सिम्टम कम हुने, तर रोग चाहिँ कम्प्लिट रूपमा ठिक नहुने किन हुँदो रहेछ त भन्दाखेरि अग्निबलमै त्यो चाहिँ भर पर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अग्निदीप्त भएर मात्रै पाचन गर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ दिपनमा चाहिँ वायुको प्रधानता र पाचनमा चाहिँ अग्निको सक्रियता चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले दिपन पाचनलाई चाहिँ मिलाएर चाहिँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ लाभ मिल्ने गर्छ। हस् त, धन्यवाद।